एभ्रिवान, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई। आज हामी हङकङको बिग बुद्ध भन्ने ठाउँमा घुम्न जाँदैछौँ। आउनुहोस्, हजुरहरू पनि मसँगै घुम्नुहोला, इन्जोय गर्नुहोला है त।
Hello hello hello.
यतिखेर चाहिँ हामी बिग बुद्ध आइपुगेको अवस्था हेर्नुहोस् है, तपाईँहरूलाई पनि देखाउने छु।
यहाँ नजिकै एउटा खिच बुढाबुढीको।
बिग बुद्ध।
是啊，进去来，给我看看哦。
त्यो चाहिँ डाँडा काँडा देखिँदो रहेछ।
Yung may ilong dyan. Nasa loob si Buddha. Yung Buddha?
गाउँ जस्तै रहेछ यतातिर चाहिँ, गाउँ जस्तै। जाँदाखेरि चाहिँ जाँदो रहेछ।
阿老雲同咧，揾唔到佢喎。佢頭先打個電話。
यता हेर्नु है।
得唔得？呢三個。
भिडियो हो कि यो भिडियो?
के भन्छ भिडियो?
म भिडियो गरेको छु क्या।
अब के उस र ब्लग हो कि युट्युब छ?
अँ। छ।
के सब्सक्राइब गर्दै भन्नुपर्ने हो?
हामी चाहिँ आज
के छ खुसी?
बिग बुद्ध घुम्न आएको।
खुसी गुरुङ।
खुसी गुरुङ युट्युब च्यानल सबैजनाले
लाइक, सब्सक्राइब अनि कमेन्ट पनि
गरिदिनु होला। ल, अरू कुरा?
अरू ठिकै छ, धेरै वर्षपछि साथीसँग भेट भयो।
कति वर्षपछि?
फर्किने त नभनौँ, धेरै
कति वर्षपछि? धेरै वर्ष।
10-12 वर्ष होला।
12 वर्ष जति त भयो होला है।
त्यस्तै भयो।
एक दर्जन, एक दर्जन वर्ष।
पछि भेट भयो होइन?
एक दर्जनपछि हामी भेट भएको।
एक दशकपछि।
के हो त नि, उता उता।
एक दशकपछि होइन?
एक
हाम्रो ज्वाइँ साहबबाट नि के जाओस् एक दुई शब्द।
ल ल है त, ल गाइज।
युट्युब भन्छ कि?
युट्युब छ अरे, अहिलेसम्म थाहा थिएन अरे, जे भइदिएको अरे। ल भन्नुहोस्।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर एक एकमा एक मुरी।
फेरि घरि घरि गयो भने गऱ्यो भने हुन्छ नि।
हाम्रो गाउँठाउँलाई पनि देखाउनु पऱ्यो कि।
एकदम। यस्तो दामी रहेछ है।
यो ठाउँ चाहिँ कुन हो त्यो नि भनिदिनु पऱ्यो।
यो ठाउँ चाहिँ हङकङको बिग बुद्ध भन्ने ठाउँ हो, एकदमै प्रख्यात प्रख्यात ठाउँ है त। दाइ।
ल हामी कहाँ जाँदैछौँ?
चाहिँ राम्रो आज हिँडिरहेको छ।
यता हेरेर भन्नु होला कृपया।
हामी चाहिँ अहिले
हामी कहाँ जाँदै हो?
के भन्ने खोइ, अब क्यामेरा देखेर डर लाग्छ, बानी छैन क्यामेरामा बोल्ने।
बाजेसँग ठोकेला फेरि।
बाजे चाहिँ बुजुर्ग भएको फेरि बन्द गर्ने
यसो धेरै लगाएको
लग्यो लग्यो।
ल्याउँदाखेरि बाटो
कति साल बसेको नि त त्यसले,
ए
त्यो निकै बस्यो हौ त्यो।
10 वर्ष बसेपछि बस्यो।
अहिले गाडी एप्लाई गरेर त पैसा खाइदियो।
बाटो रहेछ।
पहिला हाम्रै गाउँतिर एकजना दाइ थियो कि।
बाँस पनि हुँदो रहेछ हौ।
यताको आफ्नै आउनु
यो त बेसरी कता हो त, ताम्राङ बजार जस्तै लाग्यो।
यता पनि भएछ लामाहरूको। धेरै आउने किनभने काम पनि नलाग्ने
यता आउँदो रहेछ हौ।
लाग्छ कि लाग्दैन, सजनामा हो कि जानु। मान्छे बाँड्ने गाडी। यताबाट हिँड्दै गयो भने उता पिक डाँडा पुग्छ अरे कि, पिकबाट यता हिँडेर आउँछ कि मान्छेहरू।
पिक। ए
सबै।
कस्तो राम्रो फुल।
पुरानो घरहरू रहेछ।
पुरानो त्यो लामाहरू पढ्ने होस्टेलहरू क्या सबै पहिलाको।
ए
त्यो हेर्नु खोइ त्यो दुई तलेवाला छ कि सबै उता लामाहरू पढ्ने होस्टेल हो कि यो पहिलाको।
लामाहरू पढ्ने ठाउँ रे होस्टेल। ए
अहिले चाहिँ उता सारेछ, उता पहिला धेरै वर्ष सबै क्यान्टिनहरू।
धेरै वर्ष अगाडि होला।
के प्रोग्राम छ अब त्यत्रो पानी आयो,
है यहाँ त मूलै हुनुपर्ने त।
पानीको मूल्य हुनु
यस्तो जारको पानी भनेको यहाँ नेचर। माथि त गोरु जुरे जस्तो रहेछ।
यहाँ कति मान्छेहरू आउँदो रहेछ उता पिकबाट आउँदाखेरि, कति चाहिँ रेस्क्यु गर्ने पनि
ए गोरु जुरे
फेरि यो प्याक प्याक हुने के रहेछ खडेको आगो
यो चाहिँ आगोको हो नि, आगोको हो नि।
मैले हङकङ आएको सुरुमा तत्त्व भनेको पनि
ऊ त्यस्तो फुल नै पाउँदो रहेछ ऊ। उता हेर्नु त, हजुर टाढा खुर्सानी टा त्यो पनि पाउँदो रहेछ यहाँ।
त्यो खुर्सानी के
थोरै फरक मात्रै हो।
बर्खामा हामी यस्तो खान्थ्यौँ गुलियो गुलियो हुन्छ।
बिहान बिहान आउँछ त्यो बिहानको चाहिँ धेरै रस हुन्छ यहाँनिर। दिउँसोमा घाँसो सुक्दो।
त्यसको रस खुदु आउँछ नि, खुदु।
बिहान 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 छर्काउँदा धेरै हुन्छ भनेर।
अहिले हामी यहीँबाट फर्किने हो। ए
सबै ढुङ्गे काठहरू हिँडेको होला।
हाइकिङ आउनुलाई ठिक रहेछ है।
यता त सबै हाइकिङ, यो लन्ताउ एरिया सबै हाइकिङ साइडको।
यो ए
त्यो माथि माथि गएर
के त होला नि है, दामी रहेछ हौ।
यहाँबाट चाहिँ
ठिक काठ
यहाँ यो बाटो गइन्छ, यता अर्को बाटो गइन्छ।
यताबाट कहाँ पुग्छ?
सेक्पे कन्ट्री ट्रायल यताबाट जान्छ।
पुरा रहेछ है ठाउँ चाहिँ। आउनु
के हो
यो केही र केही होला कि है।
नाम लेखाएको कि यहाँ त्यो एउटै के कहानी छ कि
मिनिङ छ होला
सबैमा नाम लेखाएको।
शहीदहरूको जस्तै बनाएको यो।
त्यस्तै हो।
पालेर बनाएको होला है। कति धेरै यो चाहिँ नेपालको वीर शहीदहरूको जस्तै।
जस्तैमा छ है। माथि ठ्याक्क गोरुजोरीबाट आएको छ।
गोरुजोरी हाम्रो गाउँको लिपे डाँडा जस्तो यो ठाउँ।
नेपालको झल्कोमा गरिन्छ हिजो आएर
ढल्का मिलिन्छ
के नाम रे यो ठाउँको नाम के रे भन्नुहोस् त?
बिग बुद्धको चाहिँ ठ्याक्क पछाडिपट्टि आइयो भने 10-15 मिनटको पैदल यात्री पछि यो ठाउँ
बिग बुद्ध हो। ठ्याक्कै है।
आइपुग्छ।
आइपुगिन्छ।
अनि यस्तो दामी यस्तो राम्रो दृश्य देख्न सकिन्छ है।
विटसन पथ के भन्छ यसलाई,
हाइकिङको लागि चाहिँ एकदमै राम्रो लाग्यो है। अब यहाँ हामीले टिकटक बनाउनुपर्छ कडा,
कत्रो कत्रो ठुलो।
दुईजना त ब्लर हुँदो रहेछ हौ।
राम्रो लाग्यो।
सिनेमेटिक हान्नु लाग्यो, दुईजना ब्लर हुने।
आए म आएँ। कस्तो राम्रो रहेछ त हौ। कतिवटा छ।